안녕하세요. नमस्ते। हामी सुर्खेतदेखि सेभेन स्टार कोरियन ल्याङ्ग्वेज सेन्टरबाट अनलाइन क्लास गरिरहेका छौँ। आज हामी च्याप्टर 24 को 정보मा छौँ है त। सुरु गरौँ। 한국의 कोरियाको 은행 भनेको ब्याङ्कको बारेमा आज है त। हामी आज कोरियाको ब्याङ्कको बारेमा अध्ययन गर्न गइरहेका छौँ है त। 한국에서는 भनेको 한국에서 कोरियामा 생활할 때 जीवनयापन गर्ने बेला 필요한 आवश्यक भएको खस चिज जुङे मध्ये 하나는 एउटा चाहिँ 은행 ब्याङ्कको 계좌를 खाता 개설하는 सञ्चालन गर्ने अथवा खोल्ने 것입니다 कुरा हो रे हैन। कोरियामा चाहिँ जीवनयापन गर्ने बेला आवश्यक भएको चिजमध्ये एउटा के हो, ब्याङ्कको खाता खोल्ने कुरा पनि हो। 계좌가 खाता 있어야 भयो भने मात्र हैन। इम्पोर्टेन्ट छ यो ग्रामर चाहिँ हैन। अया भन्नेवाला ग्रामर, अया आया एया भनेको यो भने मात्र है त। कुनै चिज के छ त्यो भयो भने मात्रै। 예금 डिपोजिट, 송금 remittance, वेह्वान भनेको विनिमय सटै हैन। खरे कारोबारो दुङ आदि। 다양한 विभिन्न 금융 भनेको वित्तीय अथवा ब्याङ्किङ सर्भिसरुल सेवालाई 이용할 수 있습니다 प्रयोग गर्न सकिन्छ अरे। भनेको खाता भयो भने मात्र हैन। है त, कुनै चिज अनिवार्य हुनै पर्ने कुरालाई बताउने बेलामा के छ, आया अया हो। भयो भने मात्र तपाईँ जम्मा गर्न सकिन्छ, रेमिटेन्स गर्न सकिन्छ हैन, सटै गर्न सकिन्छ। त्यस्तो कारोबारहरू के छ र ब्याङ्किङ सेवाहरूलाई प्रयोग गर्न सक्नुहुन्छ खाता भयो भने मात्र। 회사에서 भनेको कम्पनीमा 받는 प्राप्त गर्ने 임금 ज्याला दो पनि 보통 प्राय 개인 계좌로 व्यक्तिगत खातामा 이체 되기 때문에 हस्तान्तरण स्थानान्तरण गरिदिने भएकाले, त्यसमा पठाइदिने भएकाले भनेको है त। इच्छे आँदा भनेको त स्थानान्तरण गर्नु भएकाले 한국에서는 कोरियामा 생활하기 위해 जीवनयापन गर्नका लागि 은행 ब्याङ्कको 계좌가 खाता 꼭 अनिवार्य 있어야 합니다 हुनैपर्छ अरे हैन। दोस्रो लाइनमा 계좌를 खातालाई 개설할 때는 सञ्चालन गर्ने बेला चाहिँ 여권 हैन, पासपोर्ट, 외국인 등록증 विदेशी परिचय पत्रसँग 함께सँगै 임대 계약서 भनेको घरभाडा सम्झौता पत्र, 광고하금 भनेको चाहिँ उपभोग बिल भनेको तपाईँले खानेपानीको बिल हैन, बिजुलीको बिल, त्यस्तो बिलहरू भनेको है त। 청구서 दाबी पत्रसँग खाच्चीसँगै 한국 कोरिया ने भनेको भित्र 거주지를 बसाइलाई बसोबास स्थानलाई हैन, 거주지 भनेको बस्ने ठाउँ, 증명할 수 있는 प्रमाणित गर्न सक्ने, 증명하다 भनेको छ प्रमाणित गर्नु हैन, प्रमाणित गर्न सक्ने 서류가 कागजपत्र 필요합니다 आवश्यक पर्छ। 그리고 र 은행마다 ब्याङ्क पछि भनेको ब्याङ्क अनुसार है त। 외국인 विदेशी 고객을 위하여 भनेको ग्राहकको लागि 서비스가 सेवा 다르기 때문에 फरक हुने भएकाले 해당 भनेको सम्बन्धित 은행의 ब्याङ्कमा वेबसाइटहरू भनेको वेबसाइट अथवा 고객 센터를 ग्राहक केन्द्रलाई 통해 मार्फत 구체적인 विस्तृत रूपमा 사항을 विषयलाई 확인한 후 पुष्टि गरेपछि 가장 सबैभन्दा 적합한 उपयुक्त 은행을 ब्याङ्कलाई 선택하는 것이 찾네 कुरा 좋습니다 राम्रो हुन्छ अरे हैन। यसो त खातालाई सञ्चालन गर्ने बेला चाहिँ तपाईँले पासपोर्ट हैन, विदेशी परिचय पत्रसँगै तपाईँको भाडा सम्झौता पत्र र तपाईँको उपयोगी बिलहरू, तपाईँले के छ पानीको बिल, बत्तीको बिल के तिर्नुहुन्छ त्यो बिलहरू र मागपत्रसहित सँगै कोरियाभित्र तपाईँ बसोबास गरेको स्थानलाई के छ प्रमाणित गर्न सक्ने 서류가 필요합니다 आवश्यक पर्छ। र 그리고 은행마다 अनि ब्याङ्क अनुसार पनि के छ विदेशी ग्राहकको लागि सर्भिसु के छ फरक हुने भएकोले सम्बन्धित ब्याङ्कको वेबसाइट अथवा ग्राहक केन्द्रमा मार्फत विस्तृत रूपमा विषयलाई पुष्टि गरेपछि सबैभन्दा उपयुक्त ब्याङ्कमा छान्ने कुरा राम्रो हुन्छ हैन। आफूलाई कुन ब्याङ्क चाहिँ उपयुक्त छ, केसँग सम्बन्धित छ, त्यसरी चाहिँ आफूले खाता खोल्नु पर्यो त्यो ब्याङ्कमा है त। अर्को छ 한국의 कोरियाको 은행은 ब्याङ्क चाहिँ 보통 प्राय 평일 काम गर्ने दिनमा 오전 बिहान 9시부터 9 बजेदेखि 오후 दिउँसो अथवा PM 4시까지 4 बजेसम्म 영업 भनेको कारोबार 하고 गर्ने र 공휴일이나 सार्वजनिक बिदा वा 주말에는 सप्ताहन्तमा चाहिँ 문을 열지 않습니다 ढोका बन्द हुन्छ भने खोलिँदैन भनेको ढोका बन्द हुँदो रहेछ। 그래서 त्यसैले 바쁜 व्यस्त भएको 직장인들은 कर्मचारीहरू चाहिँ कम्पनीको कर्मचारीहरू चाहिँ 은행을 ब्याङ्कलाई 직접 आफै 방문하기보다 भनेको भिजिट गर्ने भन्दा आफै गएर जाने भन्दा भनेको है त। 가까운 नजिकैको 곳에 ठाउँमा 있는 हुने एटिएमलाई 이용하거나 प्रयोग गर्ने वा 인터넷이나 इन्टरनेट वा स्मार्टफोनलाई 이용하여 प्रयोग गरेर 은행 ब्याङ्कको 일을 보는 काम गर्ने 경우가 अवस्था 많습니다 धेरै हुन्छ हैन। कोरियामा चाहिँ के छ प्रायःजसो काम गर्ने दिनमा चाहिँ शुक्रबार के अरे तपाईँको सोमबारदेखि शुक्रबारसम्म बिहान 9 बजीदेखि 4 बजीसम्म चाहिँ त्यो कारोबार हुँदो रहेछ। र तपाईँको सार्वजनिक बिदामा सप्ताहन्तमा शनिबार आइतबार चाहिँ के छ ब्याङ्कको ढोका बन्द हुन्छ। त्यसैले मान्छे के छ व्यस्त कर्मचारीहरू चाहिँ त्यो ब्याङ्कमा आफै जाने भन्दा पनि नजिकैमा हुने एटिएमलाई प्रयोग गर्ने अथवा इन्टरनेटबाट अथवा मोबाइल फोनलाई के छ प्रयोग गरेर ब्याङ्कको काम चाहिँ गर्ने कुरा धेरै हुँदो रहेछ हैन। लास्ट लाइनमा छ 최근에는 आजभोलि चाहिँ 영업점 없이 भनेको कारोबार गर्ने स्थान बिना भनेको ठाउँ नै नभएर के हैन, 영업점 없이 कारोबारको ठाउँ बिनै 인터넷이나 इन्टरनेट वा मोबाइल एप थोङे मार्फत 은행 업무를 ब्याङ्कको कामलाई 처리하는 प्रक्रिया गर्ने इन्टरनेट 전문 은행도 इन्टरनेट विशेष ब्याङ्क पनि 생겼습니다 भनेको चाहिँ उत्पन्न भएको छ भनेको चाहिँ खडा भएको छ भनेको त्यस्तो खाले हैन। र 다양한 विभिन्न 금융 भनेको वित्तीय सर्भिसहरू सेवालाई 편리하게 सहज हुने गरी 이용할 수 있어 प्रयोग गर्न सक्ने भएर इन्टरनेट 전문 은행 भनेको इन्टरनेट विशेष ब्याङ्क 고객이 ग्राहक 점차 बिस्तारै 늘고 있습니다 वृद्धि भइरहेको छ हैन। फेरि आजभोलि चाहिँ के छ त्यो कारोबार केन्द्र बिना स्थान नभएरै पनि के छ इन्टरनेट अथवा मोबाइल ब्याङ्क मार्फत चाहिँ ब्याङ्कको कामलाई व्यवस्थापन गर्ने अथवा त्यसलाई प्रक्रिया गर्ने इन्टरनेट विशेष ब्याङ्क त्यस्तो खाले 생겼어 भने खडा भएको छ अरे। र 다양한 विभिन्न भनेको ब्याङ्किङ अथवा फाइनेन्स सर्भिसलाई 편리하게 सहज हुने गरी 이용할 수 प्रयोग गर्न सक्ने भएर इन्टरनेट विशेष ब्याङ्कको ग्राहकहरू बिस्तारै वृद्धि भइरहेका छन् भनेर भन्छ हैन। हवस् त, धन्यवाद। हामी च्याप्टर 24 को छङ्गोलाई यतिमै सक्याउँछौँ।